कुनै ठाउँमा जस्तो 24 घन्टामा 140 मिलिमिटर पानी पर्यो एकदम नर्मल अवस्थामा, नर्मल ठाउँमा भनेपछि बर्खायाममा पहिरो जान्छ, बाढी जान्छ भन्ने यो जल तथा मौसम विज्ञान विभागको एउटा थ्रेसोल्ड छ। र अहिले हामीले भर्खरै गत वर्ष एउटा अध्ययन गर्दाखेरि सिन्धुपाल्चोक जिल्लामा 118 मिलिमिटर पानी मात्रै 24 घन्टामा पर्यो भने पनि पहिरो जान्छ भन्ने विज्ञान पुष्टि भएको छ। भने अर्को चाहिँ 124 मिलिमिटर अर्को ठाउँमा हामीले हेर्दाखेरि 124 मिलिमिटर पानी पर्यो भने पनि पहिरो जान्छ, बाढी जान्छ भन्ने कुरा चाहिँ प्रमाणित भएको अवस्था छ। भनेपछि त नेपालमा चाहिँ 120 मिटर या 118 मिलिमिटरदेखि 150 मिलिमिटरको हाराहारीमा 24 घन्टामा पानी पर्यो भने बाढी र पहिरो जान्छ भन्ने त हाम्रो भूगोल छ त्यस्तो। भनेपछि त्यो भूगोल नर्मल अवस्थाको हो, तर त्यही भूगोलमा हो, त्यही भूगोलमा अब सडक खनेको छ भने त त्यो भूगोलको प्रकृति बदलियो।
पहिला पनि परिरहेको थियो।
भनेपछि त्यो ठाउँमा चाहिँ कम पानी परेपछि पनि पहिरो जान सक्छ, होइन? ठुलो पानी पऱ्यो भने त झन् ठुलो पहिरो जान सक्छ भन्ने, किन भन्दाखेरि पानी चाहिँ भित्र छिर्छ, त्यसको चाहिँ जुन भूगोल हो, भूगोललाई त हामीले डिस्टर्ब गऱ्यौँ नि त, त्यो डिस्टर्ब गर्ने बित्तिकै त त्यसको प्रकृति बदलियो।
हजुर।
त प्रकृति बदलिँदाखेरि चाहिँ त्यो विपदको प्रकृति पनि बदलिन्छ भने त्यसले चाहिँ जोखिम, बस्ती बगाउने जोखिमहरूदेखि लिएर बस बगाउने जोखिमहरू जुन हामीले चाहिँ यसपालिको घटना, त्रिशुलीको घटनाहरू चाहिँ देख्यौँ होइन। त्यो माथि सडक खन्यो, सडक खनेको माटो चाहिँ तल व्यवस्थापन भएन, त्यो माटोमा चाहिँ ठुलो के अरे खहरे खोला आयो, त्यो खहरे खोला आइसकेपछि रातिको समयमा बसलाई बगाइदियो। भनेपछि कमसेकम त्यो प्रकृतिलाई पनि हामीले अध्ययन गरेर मेरो क्षेत्रमा मैले सडक खनेको छु, मेरो माटोको व्यवस्थापन मैले यसरी गरेको छु भन्ने खालको डेमोन्स्ट्रेसन पनि देशभरि हामीले गर्नु जरुरी छ, एउटा पाटो। दोस्रो चाहिँ जुन थ्रेसोल्ड मैले भने अघिदेखि 140 मिलिमिटर पानी 24 घन्टामा पर्यो या सोभन्दा बढी पर्दैछ र लगातार 3 दिन पर्दैछ या चाहिँ लगातार 4 दिन 5 दिन पानी परिरहेको अवस्था छ भनेपछि त्यो चाहिँ खतरनाक हुन्छ। न कि एक घन्टामै चाहिँ ठुलो पानी परेकोले केही बिगार्दैन, एकैछिन खहरे खोला त आउला तर त्यसले ठुलो क्षति गर्दैन।
हजुर।
तर ठुलो क्षति गर्ने भनेको चाहिँ लगातार चाहिँ 24 घन्टादेखि लिएर 36 घन्टा हुँदै 48 घन्टातिर जब उन्मुख हुन्छ त्यसपछि चाहिँ पहिरो भटाभट जान थाल्छ। त्यो साइन्स क्लियर छ। भनेपछि त्यो क्लियर साइन्स हुँदाहुँदै अब स्कुलबाट बच्चा घर जाँदाखेरि चाहिँ खहरेमा बगेर जान्छ भने उसको ज्यान गइरहेछ। भनेपछि एउटा घाँस काट्न गएको महिला घाँस ल्याउँदाखेरि घाँसको भारीसँगै चट्याङ लागेर चाहिँ बितेको अवस्था छ। भनेपछि त्यो अवस्थालाई चाहिँ पनि हामीले जस्तो चट्याङ पर्दैछ, गड्याङ गुडुङ हुँदैछ भनेपछि हामी बरन्डामा बसेर ओहो लो एकचोटि चाहिँ हेर्नु पऱ्यो कस्तो गड्याङ गुडुङ हुँदैछ भनेर भन्यौँ भनेपछि बरन्डामा के हुन्छ, फलामको त्यो
झ्यालमा हुन्छ,
हो, फलामको चाहिँ जुन बार लगाएको हुन्छ नि त्यसमा हामीले हात टेकेको छौँ भनेपछि त्यो खतरनाक हुन्छ, त्यसमा करेन्ट लाग्न सक्छ बिजुली चम्केको बेला। हामी बाथरुममा यदि बिजुली चम्केको छ भने बाथरुममा छिर्यौँ भनेपछि बाथरुममा चाहिँ नुहाइराखेको अवस्थामा चाहिँ करेन्ट आउन सक्छ। अनि स्विमिङ पुलमा हामी माथि बिजुली एकदम चमहाट भइरहेछ, स्विमिङ पुलमा छौँ भने त्यो एकदमै खतरनाक हुन्छ।
नदीको छेउमा पनि।
नदीमा पनि छौँ हामी, नदी तर्दैछौँ भने त्यो झन् खतरनाक हुन्छ। भनेपछि त्यति बेला चाहिँ नदी किनारमा छौँ भने बरु किनारमा बस्ने आधा घन्टा, तर चाहिँ नदीमा नजाने। यस्ता खालका सामान्य कुराहरू। र घरभित्र चाहिँ बस्दाखेरि चाहिँ धेरैको चाहिँ ज्यान जोगिन सक्छ, तर रुखको चाहिँ त्यो ठुलो पुरानो बुढो रुख छ त्यसको टोड्कामा गएर चाहिँ म एकछिन आश्रय लिन्छु भनेपछि त्यो खतरनाक हुनसक्छ।
किन?
किन भन्दाखेरि त्यहाँ चाहिँ त्यो जुन नेगेटिभ चार्ज हुन्छ त्यो पुरानो रुखमा त्यो जम्मा भएको हुन्छ। अब बिजुली भने त पोजिटिभ चार्ज र नेगेटिभ चार्जको इन्ट्रेक्सन हो भने त्यो रुखमा चट्याङ पऱ्यो भने त त्यो मान्छे त्यहीँ ढल्यो।
हजुर।
ठुलो हावाहुरी आयो भने त्यो रुख चाहिँ ढल्न सक्छ। तर यो प्री मनसुनको सिजनमा त्यो रुखहरू ढल्ने र गाडीमा चाहिँ लाग्ने, गाडी किच्चिने, मान्छे चाहिँ त्यही मर्ने खालको घटना पनि हामीले विगतमा देखेका छौँ। भने अहिले धेरै चाहिँ काठमाडौँमा त्यो समस्या कम भएको छ, किन बुढा रुख बिस्तारै हटाएको अवस्था छ भने त्यो पनि हामीले ख्याल गर्ने। जस्तो घर वरिपरि कुनै बुढो रुख, ठुलो रुख छ, पुरानो रुख छ भनेपछि त्यो चाहिँ हावाहुरी, सामान्य हावाहुरीमा पनि ढल्न सक्छ भन्ने किसिमले
जस्तो हजुर कुरा सुन्दा नि चट्याङ पर्दाखेरि पर्ने अवस्था छ भन्दाखेरि हामी भित्र पनि त सुरक्षित रहेनछौँ नि त।
भित्र सुरक्षित हुन्छौँ। कहाँ हुन्छौँ भनेपछि त्यो आइसोलेटेड, हामी खाटमा बसेका छौँ, काठको खाट छ भनेपछि त्यो हामीलाई सुरक्षित भयो। तर भित्रै बसेका छौँ तर यो सिमेन्टको चाहिँ त्यो भित्तामा अडिस लगाएर बसेका छौँ भने त्यो खतरनाक भयो। भनेपछि भित्रै बस्दाखेरि पनि सुरक्षित, आइसोलेटेड होइन, तर करेन्ट नबग्ने चाहिँ हामीले त्यो पार्केट गरेको कोठा छ वा चाहिँ काठले चाहिँ तल उ गरेको कोठा छ या चाहिँ माटोले लिपेको घर छ भनेपछि करेन्ट आउँदैन। सिमेन्टको घरमा सिमेन्टको भित्तामा करेन्टको प्रवाह बढी हुन्छ भने ती सामान्य सामान्य कुरालाई पनि हामीले ध्यान, जस्तो टिभी खोलिएको छ भने टिभी बन्द गरिदिने, मोबाइलमा हामी कुरा गर्दैछौँ भने बिजुली चम्किँदाखेरि मोबाइल नचलाउने, होइन? इन्टरनेट छ भने बरु इन्टरनेटको स्विच अफ गर्ने एकछिनको लागि। त्यो एकैछिनमा बिजुलीको चमचमाहट एकछिन जो सुरुको अवस्थामा आउँछ त्यो लगभग आधा घन्टादेखि पौने घन्टा रहन्छ, त्यसपछि गइहाल्छ। भने आधा घन्टा हामीले प्यासेन्स गर्न सक्यौँ भनेपछि त त्यो जोखिमबाट हामी मुक्त भयो नि त।
त्यही धैर्यता छैन अहिले, होइन?
हो, धैर्यता चाहिँ राख्नु पऱ्यो क्या।